हो। पार्टी फुटाएर कोही कहीँ जाँदै जाँदैन, जानै हुन्न भन्ने हामी मान्यता बोक्छौँ। अहिले पनि के हो भने नेपाली कहाँ सुन्नु,
भनेपछि यसो छ, भनेपछि पूर्णबहादुरलाई यति लामो समय राजनीति गरेको कार्यकर्ताले छोड्यो कि अथवा अब मान्दैनन् कि भन्ने एउटा झस्किरहने, अनि यसो बसी बिहालो गर्ने, अनि यसो यसो सम्मान पनि गरिहाल्ने, निर्वाचित भएर आएका साथीहरूलाई यसो सम्मान गर्दाखेरि म क्रियाशील छु भनेर देखाउन पाउने
त्यसलाई बसी बिहालो मात्रै नभन्नु न, बसी कहाँको होइन। तपाईँले त हिजो अस्ति चाहिँ अहिलेको नयाँ निर्वाचित प्रधानमन्त्रीले चाहिँ प्रदेश प्रदेशका सांसद भेटिरहनु भएको छ नि, तपाईँले सकारात्मक रूपमा लिनुभयो भने उहाँले गम्भीरतापूर्वक सांसदहरूका चाहिँ सरोकार सुन्नलाई भेला गर्नुभयो भन्ने बुझ्नुहुन्छ तपाईँले।
भेट्नु भएको छ।
तपाईँले त्यसलाई अब व्याख्या गर्नुभयो भने बेसी बिहालो भनिदिन सक्नुहुन्छ। त्यो एकजना साम्पाङ हर्प साङमामले त त्यसलाई नेगेटिभ टिप्पणी गर्नुभएको छ नि, होइन?
हर्क साम्पाङ म त जानु नै भएन।
त्यो हेर्ने दृष्टिकोणको कुरा हो कि। त्यसैले पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह लगायतका नेताहरू बसेर चाहिँ जुन समीक्षा गऱ्यौँ, समसामयिक राजनीतिक विषयमा छलफल गऱ्यौँ,
तपाईँले यी नाम लिएका पात्रहरू बोकेर अझै पनि कङ्ग्रेस चल्छ?
त्यसरी नभन्नुहोस् न। उहाँहरूलाई कि जनताले चाहिँ पराजित गर्नु पर्यो, जनताले परास्त गर्नु पर्यो, या जनताले
अस्ति गर्दै त फागुन 21मा अन्तिम पराजित गर्दै त।
त्यो लोकतन्त्रमा हुन्छ नि, त्यो हारजितलाई त्यस्तो ठान्ने हो। म यो कुरामा के कुरामा चाहिँ म असहमत छु भने के विमलेन्द्र निधिको नेपालको राजनीतिमा कुनै योगदान छैन? के सङ्घर्ष गर्नुभएको छैन?
विमलेन्द्र निधि हार्दै
कोही मैले एउटा सिम्बोलिक हो, हार्न साथ अपराध हो।
आउँदैखेरि मिसकल राईहरूले शानदार जित्दै आए,
कुनै बेला सुन्नुहोस्, कुनै बेला कृष्णप्रसाद भट्टराईले पनि हार्नुभएको हो। निर्वाचनलाई चाहिँ एउटा निर्वाचन त्यसको परिणामलाई अन्तिम सत्य मान्ने होइन कि हो। के हो भने म आफै सोचिरहेको छु, म आफै के सोचिरहेको छु भने अब मैले मेरो सान्दर्भिकता कसरी पुष्टि गर्ने होला? मभन्दा 15-17 वर्षपछिको मान्छे प्रधानमन्त्री भइसक्नुभयो। अब नेपालको राजनीतिमा मेरो सान्दर्भिकता छ कि छैन मैले पुष्टि गर्नलाई मैले या त नयाँ सिरा नयाँ बाटोबाट मैले आफूलाई अगाडि होइन बुझ्नु धेरै बुझेको छु कि मैले।
बुझ्नु भएको रहेछ त। अनि
र त्यसको अर्थ के होइन भने विमलेन्द्र निधि चाहिँ एकदम रद्दीको टोकरीमा मिल्काउनु पर्ने मान्छे, प्रकाशमान सिंह रद्दीको टोकरीमा मिल्काउनु पर्ने मान्छे, पूर्णबहादुर खड्का केही पनि होइन, ऊ के यस्तो मान्यता बोकेर चाहिँ एउटा डेमोक्रेटले चाहिँ हरेक मान्छेको गुण पनि हुन्छ, अवगुण पनि हुन्छ। गुण र अवगुणबाट मान्छेको चाहिँ सृष्टि भएको हुन्छ, मान्छेको जन्म भएको हुन्छ। त्यसलाई मान्छेलाई निषेध गर्ने नाममा तपाईँ त्यसरी निषेध नगर्नुहोस् कि उसको सारा चाहिँ इतिहास, उसको योगदान त्यो सबैलाई विस्मृतिमा पार्ने गरी। यो मैले काङ्ग्रेस पार्टीभित्रकै केही मानिसहरूको मैले त्यो प्रवृत्ति अहिले देख्दैछु, विशेष गरी सामाजिक सञ्जालमा। त्यो राम्रो होइन कि।